नमस्कार, स्वागत छ तपाईहरुलाई एसटी नेपालमा। करिब एक हप्ता अगाडि हामीले एउटा सहयोग अपिलको भिडियो सार्वजनिक गरेका थियौँ, जसमा बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 बस्ने अनुज कर्मकारको आर्थिक अभावका कारण उपचारमा कठिनाई भएको विषयलाई राखेका थियौँ र बिर्तामोड 10 का स्थानीयवासीहरूले आर्थिक सहयोग गरी उपचारमा सहयोग पुर्याउनु भएको छ।
त्यसै अनि उताबाट धुलाबारीबाट आएको थियो। अनि हामीले 500 चाहिँ
उपचार पश्चात अनुज अरे कर्मकारलाई ए दिदी आउनु भएको छ, घर ल्याइ पुर्याइएको नमस्कार दिदी, छ। यता आउनु। कति आर्थिक सङ्कलन भयो, उपचार कसरी भयो, यस विषयमा हामी जानकारी दिँदैछौँ। भिडियो भाइ हेरेर प्रतिक्रिया त जाति भएछन् होइन।
साथै एउटा सेयर गरिदिनु हुन हार्दिक अनुरोध छ।
नमस्कार, म सन्तोष बेगा। यतिखेर हामी बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 मा छौँ र जर्मन टोल बस्नुहुने हाम्रो भाइ हुनुहुन्छ। अस्ति भर्खर एउटा हामीले समाचार सम्प्रेषण गरेका थियौँ, बिमारी हुनुहुन्थ्यो र अहिले चाहिँ दुःख सुख उहाँलाई उपचार गरेर घरसम्म ल्याइएको छ। र यता हाम्रो टोलको अध्यक्ष पनि हुनुहुन्छ है, नमस्कार।
नमस्कार।
अनि के कसरी उपचार गरियो अनि उपचारलाई सहयोग गर्नुहुने महानुभावहरू को को हुनुहुन्छ त्यो विषयमा हामीले जानकारी लिन कोसिस गर्दैछौँ। हाम्रो भाइको उपचारको लागि विभिन्न टोलहरू, विशेष गरी बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 मा चाहिँ रकम सङ्कलन गरिएको थियो र यहाँ टोल विकास संस्थाको अध्यक्ष पनि यता हुनुहुन्छ। उहाँ आफै पनि होइन सरिक भएर बहिनीसँग विभिन्न ठाउँमा रकम सङ्कलन गर्न उहाँ पनि लागि पर्नु भएको थियो होइन दिदी?
हजुर हजुर।
म कति पैसा रकम सङ्कलन भएछ त्यो विषयमा जानकारी दिँदैछु। जर्मन डाँडा जहाँ चाहिँ उहाँहरू बस्नु भएको छ त्यो जर्मन डाँडा टोल विकास संस्थाबाट 16,960 रुपियाँ, सैनिक र भूपू सैनिक एकमुष्ट 17,000 उठेको छ। र त्यसै गरी उदयरत्न टोलबाट 3,000, चम्मरधाप टोलबाट 2,000, नमुना र सापदिक्टी टोलबाट 2,000, लक्ष्मीनारायण टोलबाट 3,000, भुतेनी पारीबाट 5,500, पत्थरभिटा टोलबाट 6,800, जम्मा 56,260 रुपियाँ सङ्कलन भएको छ। र त्यस पछाडि वाडा बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 कार्यालयबाट पनि रकम प्राप्त भएको छ 20,000। र यसै गरी सम्पूर्ण महानुभावहरू जसले चाहिँ सहयोग गरिदिनु भएको छ, भाइलाई उपचारको लागि खर्च प्रदान गर्नुभएको छ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ हामी। र उपचारको क्रममा कुन कुन ठाउँमा उहाँहरूले उपचार गर्नुभयो त्यो विषयलाई पनि हामी जोड्नेछौँ। कुन कुन ठाउँमा तपाईँहरूले उपचार गर्नुभयो, के उहाँलाई के रोग लागेको रहेछ त्यो विषयमा थोरै बताइदिनु।
हामीले यसो गऱ्यौँ, सुरुमा नगरमा उपचार गर्दै थियौँ, गर्दा गर्दै उहाँलाई ज्वरो आयो एक्कासी। ज्वरो आउँदा आउँदै अब मेडिकलले यहाँको चाहिँ होइन, यहाँ हप्ता दिनमा ज्वरो आएको, यहाँको लक्षण चाहिँ अर्कै रोग लागेछ भनेर हामीले अब यहीँ हाम्रो सैनिक बजारमा हुने मेडिकलमा गऱ्यौँ, रुद्र मेडिकलमा।
हजुर।
अनि उहाँ मेडिकलमा
ए पहिला सुरुमा चाहिँ तपाईँले नगरपालिकामा उपचार गर्नुभयो, के भन्दै हुन्थ्यो नि, हातमा के थियो भनेर?
सुरुमा यो कुष्ठरोग।
कुष्ठरोगको उपचार गर्दै हुनुहुन्थ्यो, त्यो कुष्ठरोग दबाई खाँदै हुनुहुन्थ्यो, अलिक केही समस्या भयो त्यस पछाडि?
हजुर हजुर हजुर। त्यस पछाडि के त्यही पिसाब रातोहरू जानेहरू त्यस्तै समस्या भएको थियो होइन।
एक महिना। ए हजुर हजुर
अनि त्यस पछाडि उहाँहरूले चाहिँ के भन्नुभयो भने हप्ता दिनमा अब ज्वरो आएको भए यो चाहिँ हाम्रै लक्षण हुन्थ्यो यही कुष्ठरोगको।
हजुर
अब तपाईँलाई भनेपछि 24 दिनमा ज्वरो आएपछि यो कुष्ठरोगको यो लक्षण होइन, यो अर्कै हो भनेर अब त्यसले इन्फेक्सन गरेको नै अर्कै हो भनेर भन्दाखेरि हामीहरूले अब यहाँ सधैँ उपचार गरिराख्ने ठाउँमा यहाँ मेडिकल सारुका मेडिकलमा गएर हामीले हजुर हजुर उपचार गऱ्यौँ।
हजुर। त्यता उपचार केही समय यता गर्नुभयो, त्यस पछाडि?
त्यस पछाडि हामीले वहीँ उपचार।